ल्याएको थिएँ किनेर, ल्याएको थिएँ किनेर, दिउँला भनी सालीलाई चिनेर, मान्छे सानी छौ, मान्छे सानी भए नि गाउन त खुबै जानी छौ, मान्छे सानी भए नि गाउन त खुबै जानी छौ।
कमला के हो?
हे हुने भयो आज त चमत्कार, आज त चमत्कार, मन परेको भेनालाई नमस्कार, मान्छे
नमस्कार नमस्कार।
स्याबास स्याबास,
सानी छु, धेरै कुरा बाँकी छ सिक्नलाई, थोरै जानी छु, धेरै कुरा बाँकी छ सिक्नलाई, थोरै जानी छु।
नानी ताली बजाऊ। थोरै जानेछु, धेरै कुरा बाँकी छ सिक्नलाई, थोरै जानेछु। स्याबास,
ओके, अब योभन्दा धेरै गायो भने फेरि अब गीतै सकिएला होइन।
सबै गीतै सिद्धिन्छ।
गीत यही नै हो, तर यो चाहिँ अलिकति बाजाहरूमा एरेन्जमा असाध्यै राम्रो बनेको छ भन्ने मेरो अनुमान हो। दर्शक श्रोता
दाइ, मैले तपाईँलाई यहाँ जोडिहालेँ, तपाईँ यस्तो कलाकार हो, त्यो एउटा शिखर चढिसकेका र भनौँ न आज त्यो एउटा अग्रजताको भूमिका खेलिसक्नुभएका कलाकारदेखि सँगै लगभग लगभग जिल्लावासीहरू धेरै हुनुहुन्छ, सम्पूर्णलाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
आज दाइ कमलासँग दोहोरी पश्चात हुन त चिया छानेकोमा चाहिँ अतिथि कलाकारको रूपमा हुनुहुन्थ्यो होइन, त्यो बेला सम्भवतः तपाईँ अध्यक्ष हुनुहुन्थ्यो प्रतिष्ठानको जस्तो लाग्छ होइन। त्यस पश्चात चाहिँ अलिकति तपाईँकै मेन भूमिका भएको गीत मोहन खड्कासँग यो पहिलो पनि होला होइन?
होइन, मोहन भाइ र मेरो घर एकै ठाउँमा हो हाम्रो। अब म काठमाडौँतिर छिर्दा भाइहरू अलि सानै हुनुहुन्थ्यो, त्यति धेरै चिनजान थिएन। अनि काठमाडौँ आइसकेपछि भाइको केही एक दुईवटा गीतहरू मैले सुने होइन, जस्तो त्यो मर्ने मिति लगायतका गीतहरू सुने, उहाँको स्वर एकदम राम्रो पनि लाग्यो।
हजुर,
अनि पछि त यसो कुराकानीमा त मेरो पनि उयो नि दाइ भन्नुभयो। अनि उहाँको दाइ हुन्छ कृष्ण खड्का, उहाँले एक दुईपटक भन्नुभएको थियो मलाई, मेरो भाइ पनि छ, उसलाई पनि अगाडि बढाउनुपर्छ भन्नुभएको थियो। मैले हुन्छ भने, तर त्यसपछि उहाँ र म बिचमा त्यस्तो कुराकानी हुन पाएन, भेटघाट भएको थिएन। पछि अब काठमाडौँमै आइसकेपछि भाइको चाहिँ एउटा आफ्नै किसिमको पहिचान होइन, उहाँको स्वरको एउटा चाहिँ छुट्टै किसिमको मिठास, त्यसो भावनाले। अनि फेरि त्योभन्दा पनि गीत त हेर्नुहोस् अब सबैले गाउँछ, कलाकारमा एउटा एउटा कला, अब ऋषि खड्का भाइको आफ्नो छुट्टै किसिमको कला छ, मोहन भाइको आफ्नै छ, अरू कलाकारको आफ्नै छ। त्योभन्दा पनि ठुलो चाहिँ मुख्य कुरा चाहिँ के हो त भन्दाखेरिमा कलाकारमा हुनुपर्ने गुण भनेको चाहिँ कला मात्र होइन रहेछ कि, सबभन्दा उसको व्यवहार, उसको विचार होइन। मोहन भाइको चाहिँ जुन व्यवहार छ, मलाई मात्र होइन जोसुकैलाई पनि आफूभन्दा अग्रज कलाकारलाई उहाँले सम्मान गर्ने कुराहरू र सँगसँगै अब लोकसङ्गीत, बोली व्यवहार र लोकसङ्गीतलाई उहाँले चाहिँ कहिले पनि घाटा पुर्याउनु भएन।
बोल्ने व्यवहारहरू
उहाँका सिर्जनाहरू, उहाँले गाएका गीतहरू, ती सबै गीतहरूले लोकसङ्गीतको क्षेत्रमा इँटा थप्ने कामहरू नै गरेको छ। त्यस अर्थमा पनि मोहन खड्का चाहिँ मलाई असाध्यै मनपर्ने मेरो एकदमै प्यारो भाइ। अब हेर्दाखेरि हामी त साथी जस्तो छौँ, तर उमेरमा चाहिँ अलिकति
2 वर्षले तपाईँ कान्छ होला।
त्यो हिसाबमा। अनि उहाँले भनिराख्नुहुन्थ्यो, दाइ एउटा गीत दाजुभाइ गर्नु पऱ्यो, सम्झना बिर्सना होइन, गरौँ दाइ भनिराख्नुहुन्थ्यो। मैले हुन्छ मिलाएर गाउँला नि त भाइ भन्थेँ मैले। अनि ठ्याक्क चाहिँ अब ल यसरी गरौँ भनेर अब कमला नानीसँग गाउने कुरा भयो।
सालीसँग भेट
अब यो कमला छोरी अब अहिले अब दाइ भन्ने कुरा छैन होइन।
भयो। साली साली हो साली।
अब यिनी 12 वर्ष भइन्, अब म पनि यिनीको दाइ नै हो। अनि कमलाको बुवासँग मेरो राम्रो सम्बन्ध पनि छ, राम्रो सम्बन्धको हिसाबले पनि उहाँलाई मैले भनेपछि उहाँले नाइ भन्नुहुन्न, उहाँले धेरै सुझाव सल्लाहहरू मैले सक्ने सुझाव सल्लाहहरू मैले दिन्छु। उहाँले यो कुनै गीत आयो कमलाले गाउने भने यो गीत गाउनु होला कि नहोला भनेर उहाँले मलाई सल्लाह पनि लिनुहुन्छ।
सल्लाह लिनु
त्यस अर्थमा उहाँले चाहिँ मैले एक वचन भन्ने बित्तिकै हुन्छ गाउने, तपाईँले भनेपछि गीत सुन्न पनि पर्दैन भन्नुभयो। अनि गाइयो। अब गीत चाहिँ ऋषि खड्का भाइले असाध्यै मेहनत गरेर उहाँले बनाउनु भएको छ। अब शब्द चाहिँ हाम्रो नेत्र अर्यालले चाहिँ लेख्नु भएको छ।
नेत्र
त्यसले गर्दाखेरि यो गीत अब यसमा चाहिँ अब भिडियोमा पनि हाम्रो सुनिल छेत्री होइन, अनि अञ्जली अधिकारी, अनि करिश्मा ढकाल उहाँहरू हुनुहुन्छ।
सुनिल छेत्री।
त्यसले गर्दाखेरि अब हामीले हाम्रो तर्फबाट गर्ने सबै गरेका छौँ भन्ने लाग्छ, मेहनत चाहिँ हामीले गरेका छौँ। अब दर्शक श्रोतालाई कतिको मनपर्छ या पर्दैन, अब मोहन खड्का भाइको चाहिँ निधारमा कतिको लेखेको छ,
सिरी लेख्नु पर्यो नि त होइन।
अब जे होस् अब कतिको मन पराउँछ त्यो अब रिलिज भएपछि थाहा होला।
तर हामीले हाम्रो तर्फबाट हाम्रो चाहिँ प्रयास, राम्रै प्रयास गरेका छौँ। अनि
तपाईँले जस्तो अरू गीतहरूमा तपाईँले कमलालाई छोरी या कमलाले बाउ भनिरहँदाखेरि यसमा चाहिँ तपाईँले विशेष गरी सालीको रूपमा कमलालाई हेर्नु परेछ, कमलाले तपाईँलाई चाहिँ भिनाजु भन्नुभएको छ होइन,
त्यो पक्षरा पनि
कस्तो छ यो खास?
होइन ठिकै छ, यसो छ, ससुरा हेन्सम भएपछि साली भेनाको यतिको उमेरको डिफ्रेन्टमा पनि साली भेना हुन्छ होइन, त्यसमा चाहिँ केही छैन। हामीले गीत गाएको त हो, अनि कमलाले पनि अब त्यसमा राम्रो राम्रो गाएको छ, एकदम मेच्योर्ड के उसको चाहिँ भोइस त अब अहिले त यति राम्रो हुँदै आएको छ, राम्रो गाएको छ। मलाई त त्यस्तो अप्ठ्यारो लागेको छैन। सालीभन्दा पनि तिमीलाई केही छ?
छैन।
भनेपछि साली भनेकै ठिक लाग्यो कमलालाई बद्री दाइले हो।
हुन्छ।
अनि तपाईँलाई चाहिँ भिनाजु जस्तो लाग्छ कि ठुलबुवा जस्तो लाग्छ उहाँ, कि बुबा जस्तो मात्र लाग्छ?
नढाँटी भनिदेऊ न, दाई जस्तो लाग्छ कि भिना जस्तो लाग्छ कि अङ्कल जस्तो लाग्छ?
नराती भन्नु
मलाई नढाँटी भनिदेऊ त छोरी र नानी।
अङ्कल जस्तो लाग्छ।
ठुलबुवा जस्तो लाग्छ नि।
अङ्कलै भन्यो छोरी भन्छ भने के अरे दाई भन्छ भने कत्रो आशा थियो, चकनाचुर पार्यौ नि तिमीले।
कति वर्ष पुग्यो होला बद्री दाइ, यसो अनुमान गर्नु त? बुबा जतिको उमेर भयो जस्तो लाग्छ?
साक्ने
29।
होइन, बाबाभन्दा 1-2 वर्ष कान्छो हुनुहुन्छ, कान्छो कि जेठो हुनुहुन्छ?
कहाँ छ कि?
14 दिन कान्छो जम्मा।
42 41।
होइन होइन, मिलेन छोरी, मिलेन छोरी, म 30+ हो। ल यो कुरा नगरौँ है, यो कुरै नगरौँ न, अरू अरू कुरा गरौँ न त।
मोहनजी, अब दाइले अघि नै पनि भन्नुभयो, तपाईँले लगभग लगभग मसँग कुराकानी गर्दा र मेरो अन्तर्वार्तामा बद्री दाईको धेरैचोटि नाम लिनुभएको छ, यो नौलो पनि भएन, तर एउटा सामिप्यता त हुन्छ नि, यो घरको धाराको पानी चाहिँ आफ्नो घरको धाराको पानी जति मिठो अलिक टाढाको हुन्न भन्छन् होइन, त्यो हो? जस्तो बद्री दाईसँगको त्यो सामिप्यता त छ, त्यति मिठो छ धाराको पानी जस्तो।
दाइसँग त मेरो सधैँ राम्रो छ। मैले एकदम सम्मान गर्ने एउटा होइन, मेरो अभिभावक होइन, मान्य दाइ हुनुहुन्छ है। एउटा सपना पनि थियो, म पहिल्यै अब म सानै थिएँ दाइले गाउँदाखेरि त, अनि दाइको दाइले सानै गाउनु भएको रहेछ।
मैले पनि सानैमा गएको हो।
अनि घरमा हेर्दाखेरि यस्तो आमा बाबाले पुरै टिभी हेर्दाखेरि दाइको गीत बजिरहन्थ्यो होइन। अनि मलाई एउटा सपना पनि थियो दाइसँग कसरी कहिले भेट होला होइन, यसरी पहिला डर लाग्थ्यो दाइसँग, मलाई यसो देखिन पनि डर लाग्थ्यो होइन। अब आज यो समय यो माहौल दाइसँग सँगै गीत गाउने अवसर मिल्यो होइन। अब दाइसँग तपाईँहरू के भनौँ त, एउटा अभिभावक जस्तो लाग्छ मलाई दाइसँग।
अब तपाईँ पनि जोडिनु भएको छ यो गीतमा होइन,
बिर्सिएँ त 889400
हजुर,
तपाईँलाई चाहिँ कस्तो अनुभव भइरहेछ? जस्तो दाइ त अग्रज कलाकार, दाइसँग धेरै अग्रज कलाकारहरूले नै गीत गर्नुहुन्छ, समकालीन कलाकारहरू चाहिँ अलिक डराउनुहुन्छ अरे के बद्री दाइसँग काम गर्न, तपाईँलाई डर लाग्यो लागेन?
0 0 0
अब मेरो अग्रज दाजु हुनुहुन्छ, नमस्ते भन्न चाहन्छु। दाजुसँग पहिलो सहकार्य एउटा अवसर नै हो, यो अवसर घरिघरि जुट्ला भन्दैन। विशेष गरी मेरो प्यारो साथी एउटै हामी दाजुभाइ खड्का मोहन खड्कालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो गीत चाहिँ एउटा मेरो गीत सङ्गीतको पाटोभन्दा थोरै फरक पाटो बनाएको छु मैले। आदरणीय अग्रज दाजु बद्री पङेनि दाजुको गीतहरू सुन्दै सुन्दै यहाँसम्म आउँदा अब लगभग 7-8 वर्षको अन्तरालमा आफूले दुःख गरेको दाइसँग जोडिन पाउँदा यही नै फल हो कि जस्तो एउटा अनुभव भइरहेको छ होइन।
त्यो डर चाहिँ हुन्छ कि हुन्न? मैले अघि जोडेँ
डर त दाइसँग डर लागिहाल्छ। मैले चाहिँ मेरो आफ्नो ठुल्दाई र दाइलाई सेम सेम देखा भएर अझ बढी डर लाग्छ। त्यो भएर दाइसँग म सानैदेखि ठुलो दाइसँग धेरै डराउने, दाइसँग बोल्न पनि डर लाग्थ्यो, दाइसँग बद्री दाइसँग पनि त्यस्तै डर लाग्थ्यो कि मलाई।
गीत नमिठो भनिदिने हो कि भन्ने हुन्छ?
दाइ एकदमै के भन्ने हो कसो भन्ने हो भन्ने त्यो तरिकाको, ल भाइ राम्रो छ भन्नुभयो दाइले, त्यही भन्नु नै
लयको कुरामा केही भने
दाइले त्यो भन्नुभएको छ, म जिम्मा छु भनेको छु, केही पऱ्यो दाइ हुनुहुन्छ फेरि। एकदम राम्रो।
भनेपछि गीत दाइलाई मन परेको हो यहाँबाट बुझौँ।
दाइलाई अब हामी सबै मिलेर
हामीलाई डर थियो सुरुमा, दाइले कतै के भन्नुहुन्छ कि होइन, अब कतै भाइ भएन भन्ने हो कि भन्नुभएको भन्ने लाग्थ्यो। अनि दाइले लय सुन्दाखेरि लयलाई पनि अलिअलि दाइले कतै हामीले मिलाउने हो कि भाइ भोलि कतै यताउता हुन्छ कि पनि भन्नुभएको थियो होइन। अनि पछि अहिले आएर त अब ऋषिले हल्का चेन्ज पनि भयो, सबै कुराहरू राम्रै भएको छ। विशेष गरी दाइलाई धेरै धन्यवाद। अब हाम्रो यो सहकार्यलाई दाइले स्वीकार दिनुभयो होइन, आज काम गर्न पाइयो।
एकदमै।
अनि यो गीतमा अब मोल दिने हाम्रो अञ्जलीजीलाई सम्झिन चाहन्छु, अनि हाम्रो करिश्मा ढकाल, अनि हाम्रो
र प्यारी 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 बहिनीले अब
डाइरेक्टर साहब
प्यारी बहिनी कमला घिमिरे, अनि हाम्रो दाई हुनुहुन्छ, सुनसिरी दाई हुनुहुन्छ, सबैलाई सम्मान छ होइन।
कमला घिमिरे बहिनीले अत्यन्तै एकदमै मिठो गाउनुभएको छ दाइ, धेरै राम्रो गाउनुभएको
अब हामीले गर्ने दुःख गरेका छौँ, अब यहाँहरूको माया साथ हामीले पाउनु पर्यो होइन कमला?
छ। सानी बच्ची नानी।